अफ्ताब आलमको मुद्दामा सुनवाई जारी, 15 दिनभित्र बहस नोट पेश गर्न आदेश। इटाभट्टामा जिउँदै मानिस जलाएको आरोप। आरतीलाई न्याय माग गर्दै प्रभु शाह पनि धरनामा। बिचौलियाका कारण एमडीएमएस लागू गर्न ढिला भएको नेपाल दूरसञ्चार प्राधिकरणको भनाई। मन्त्री किराँतीलाई हर्क साम्पाङको पत्र, धरानमा एयरपोर्ट बनाउन पहल गर्नुहोस्। भूकम्प पीडितले अझै पाएनन् तिरपाल, सरकार भन्छ सबैले राहत पाइसक्यो। मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारी विरुद्ध महिला आयोगमा उजुरी। त्रिवि मैदानमा फ्लड लाइट राख्न निर्माण कम्पनीसँग मङ्सिरमा मात्रै सम्झौता हुने। भूकम्प प्रभावित क्षेत्रमा एमाले 1000 स्वयंसेवक परिचालन गर्ने। लेक साइट 24 घण्टै खुल्न दिन अदालतको आदेश, प्रशासन भन्छ गाह्रो छ। समयमा वित्तीय विवरण नबुझाउँदा 88 सूचीकृत कम्पनीलाई कारबाही। रौतहटमा महिलाको मृत्युको विषयमा स्वास्थ्यकर्मी पक्राउ। लगातार तेस्रो दिन पनि बढ्यो सेयर बजार, कारोबार रकम भने खुम्चियो। सङ्घीय सरकारलाई मधेस प्रदेशको 30 दिने अल्टिमेटम, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाइयो। एमाले मङ्सिर 14 देखि जुलाघाट चिवा भन्ज्याङ विशेष अभियान चलाउने। सामूहिक बलात्कार अभियोगमा कराते प्रशिक्षकलाई 8 वर्ष कैद र 3 लाख रुपैयाँ जरिवाना सजाय। दोलखाको 11 किलो सुन प्रकरणमा काठमाडौँबाट थप एकजना पक्राउ। मदिरा चोरेको भन्दै लाठी प्रहार गर्दा एकको मृत्यु। ललितपुरको रोजगार कार्यक्रममा महिलालाई प्राथमिकता, कामअनुसार तलब नपाएको गुनासो। इन्द्रचोकबाट 26,57,000 रकमसहित दुईजना पक्राउ। विद्युत महसुल नतिर्ने 21,000 सेवाग्राहीको लाइन काटियो। चीनले थप 30 करोड रुपैयाँको राहत सामग्री हस्तान्तरण गर्यो। फेवाताल छेउका फुटपाथ हटाउँदै नगर प्रहरी। भूकम्पबाट झण्डै 36,000 घर परिवार घरबारविहीन, सबैभन्दा धेरै रुकुम पश्चिममा। बर्दियामा चिनी मिल सञ्चालन हुने भएपछि किसान उखु खेती विस्तारमा। भक्तपुरमा पहिलो पटक एमआरआई सेवा सुचारू। उत्तर कोरियाले नेपालमा दूतावास बन्द गर्यो। आर्थिक अभावका कारण नेपालबाट दूतावास हटाउन लागेको स्रोतको भनाई। भूकम्पबाट घाइते भएकालाई मनोसामाजिक परामर्श दिँदै। अन्डर 19 एसिया कप क्रिकेटमा नेपाल, भारत र पाकिस्तानको समूहमा। प्रधानमन्त्रीलाई लामिछानेको सुझाव, विगतमा तातो गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउनुहोस्। छोराभन्दा छोरी बच्चालाई किन हुन्छ धेरै पिसाब सङ्क्रमण? यी र यस्तै लगायतका मुख्य 40 खबर लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। आजको खबर सुरु गरौँ अफ्ताब आलमको मुद्दामा सुनवाई जारी सम्बन्धी खबरबाट। इटाभट्टामा जिउँदै मानिस जलाएको घटनाका आरोपित मोहम्मद अफ्ताब आलमको मुद्दामा जिल्ला अदालत रौतहटमा सुनवाई भइरहेको छ। 2064 साल चैतमा संविधान सभा चुनावका बेला मानिस जलाएको घटनाका आरोपित आलमको मुद्दा जिल्ला न्यायाधीश बाबुकाजी बानियाको इजलासमा सुनवाई भइरहेको हो। बुधबार अदालतले यो मुद्दाको गम्भीर्य र जटिलता विचार गरी सरकारी वकिल र आलमका वकिललाई 15 दिनभित्र बहस नोट पेश गर्न आदेश दिएको छ। यो मुद्दा नेपाल सरकारले एकपटक मुद्दा नचलाउने निर्णय गरिसकेको तर सर्वोच्च अदालत उक्त निर्णय बदर गरेर अघि बढाउने आदेश दिएको थियो। बुधबार इजलासले सो मुद्दाको विषयमा सबै विषय समेटेर टिपोट पेश गर्न जिल्ला अदालत प्रशासनलाई आदेश दिएको छ। जिल्ला अदालतका श्रेष्ठदार उद्धव ढोडारीले भने, जाहेरीको दरखास्त यस्तो थियो, बयान यस्तो थियो, नेपाल सरकारको निर्णय यस्तो थियो, सर्वोच्चको आदेश यस्तो थियो भनेर अदालतले नै टिपोट दिने हो। यसले बेन्चलाई नै सहजीकरण हुन्छ, उनले भने। यो मुद्दाको थुन्चेक बहसपछि आलम 2076 कार्तिक 29 गतेदेखि पूर्वपक्षका लागि थुनामा छन्। सामूहिक बलात्कार अभियोगमा दोषी ठहर भएका किशोरीका दुईजना कराते प्रशिक्षकलाई अदालतले 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना सजाय निर्धारण गरेको छ। विराटनगर स्थित एउटा नर्सिङ कलेजकी 19 वर्षीय छात्रामाथि सामूहिक बलात्कार अभियोगमा भदौदेखि पूर्वपक्षमा रहेका मोरङका दुवैजनालाई बुधबार मोरङ जिल्ला अदालतले सजाय सुनाएको हो। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले प्रशिक्षकद्वय विनोद राउत र सुरज सुवेदीलाई 8 वर्ष कैद र जनही 3 लाख रुपियाँ जरिवाना तोक्ने फैसला गरेको हो। जबरजस्ती गर्ने मुद्दामा 7 वर्ष र सामूहिक बलात्कारमा थप 1 वर्ष गरी दुवैजनालाई 8 वर्ष कैद सजाय निर्धारण गरिएको मोरङ अदालतका सूचना अधिकारी ओमराज सुवेदीले जानकारी दिनुभएको छ। बिहिबार मात्रै अदालतले उनीहरूको कसुर ठहर गरेको थियो। विराटनगर 4 का 50 वर्षीय राउत नेकपा एमाले निकट नेपाल खेलकुद महासङ्घका केन्द्रीय सचिव थिए भने 50 वर्षीय सुवेदी विराटनगर हेल्थ कलेजका अनुशासन इन्चार्ज हुन्। पीडितमाथि गएको जेठ महिनामा विराटनगरको मोनाल स्थित विराट होटलमा सुवेदी र राउतले सामूहिक करणी गरेका थिए। त्यसपछि पीडितको अश्लील भिडियो बनाई उनीमाथि पटक पटक जबरजस्ती हुँदै आएको थियो। दुवैजनालाई 2079 भदौ 6 गते मोरङ जिल्ला अदालतका न्यायाधीश राजेश कुमार कटुवालको इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले धरानमा एयरपोर्ट बनाउन पहल गरिदिन आग्रह गर्दै संस्कृत तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पत्र लेखेका छन्। धरान उपमहानगरपालिका 17मा हवाई मैदान निर्माणका लागि यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरी हालसम्म एयरपोर्ट निर्माण नभएको भन्दै साम्पाङले मन्त्री किराँतीलाई पत्र लेखेका हुन्। एयरपोर्टको लागि भनेर जग्गा बिक्री वितरण गरेका जग्गा धनीले जग्गा फिर्ता दिलाउन भन्दै उपमहानगरमा पटक पटक निवेदन आएको स्मरण मेयर साम्पाङले पत्र मार्फत मन्त्री किराँतीलाई गराएका छन्। जग्गा किनेको यति इन्कर्पोरेटेड प्रणालीलाई एयरपोर्ट निर्माणको अवस्थाबारे पत्राचार गर्दै काम अगाडि नबढाउनुको कारणबारे महानगरले प्रश्न गरेको थियो। यतिले गत 9 असोजमा प्रश्नको जवाब दिँदै पत्र पठाएको थियो। यतिले पठाएको पत्रमा एयरपोर्ट बनाउने प्रयास गर्दै गर्दा अनुमति नपाएको कारण उक्त काम गर्न नसकेको उल्लेख गरेको थियो। अनुमति नपाएको जवाबपछि धरान उपमहानगरपालिकाले मन्त्रालयलाई पत्र लेखेको हो। उपमहानगरपालिकाका मेयर साम्पाङका अनुसार 20 वर्षअघि नै यति इन्कर्पोरेटेड प्रणालीबाट जग्गा खरिद गरिसकेको तर हालसम्म कुनै निर्माणको कार्य अघि बढाउन नसकेको बताउनु भएको छ। आफूलाई पत्नीको रूपमा स्वीकार गर्न इन्कार गरेको र उल्टै ज्यान मार्ने धम्की दिएको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र राज भण्डारी विरुद्ध राष्ट्रिय महिला आयोगमा उजुरी परेको छ। कानुन व्यवसायी समेत रहेकी जानकी पाण्डेले हिजो आयोगमा उजुरी दर्ता गरेकी हुन्। उनले भण्डारीमाथि सुरक्षा निगरानी गर्न र आफ्नो सन्तान तथा नातेदारको जीवज्यानको सुरक्षा गर्न माग गरेकी छन्। 19 माघ 2074मा आफूबीच सामाजिक परम्परा अनुसार बिहे भएको, त्यसपछि एकसाथ बस्दै आएको तर पछिल्लो समय पटक पटक विवाह दर्ताका लागि अनुरोध गर्दा भण्डारीले इन्कार गरेको उजुरीमा उल्लेख छ। विवाह भएको 6 महिनासम्म हाम्रो राम्रो सम्बन्ध थियो। विवाह दर्ता गर्न अनुरोध गर्न थालेपछि सम्बन्धमा दरार देखिन थालेको हो, उजुरीमा भनिएको छ। पछि परिवारका रूपमा नातेदार जिम्मा भई विवाद समाधानको उपायबारे छलफल गर्दा उहाँले मेरो हत्या गर्ने धम्की दिनुभयो, उहाँले लेख्नुभएको छ। बीचमा वरिष्ठ अधिवक्ता भण्डारीले बिहा दर्ताको फारम भरेर हस्ताक्षर समेत गरेको तर वडा कार्यालयमा शनाखत गर्न नगएको, त्यसपछि दुवै पक्षले शनाखत नगरेको भन्दै वडाले बिहे दर्ता गर्न अस्वीकार गरेको उजुरीमा उल्लेख छ। उजुरी अनुसार ज्यान मार्ने धम्की आएपछि जानकीले आफूले शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी थिइन्। छानबिनका सिलसिलामा जिल्ला प्रहरी परिसरले बोलाउँदा समेत वरिष्ठ अधिवक्ता भण्डारी प्रहरी कार्यालयमा नगएको उजुरीमा उल्लेख छ। 6 वर्षदेखि आफूहरू पति पत्नीको रूपमा रहेको, विभिन्न निकाय तथा अन्य काममा सिलसिलामा प्रयोग भएका कागजातमा पति पत्नीका रूपमा आफूहरूको नाम समावेश भएको तर विवाह दर्ता नगरिदिएको उजुरी उल्लेख छ। निवेदनमा उनले भनेकी छन्, मेरो पति डाक्टर सुरेन्द्र भण्डारीले मसँग बिहा दर्ता गर्न अस्वीकार गर्दा मेरो महिला अधिकार हनन भएकोले उनलाई कानुन बमोजिम कारबाही गरी विवाह दर्ताका लागि सम्बन्धित निकायलाई निर्देशन जारी गरी पाऊँ। विवाह भएको मितिमा बिहे दर्ता गर्न इन्कार गरी महिला अधिकार हनन गरी श्रीमतीको नातालाई अन्यथा प्रमाणित गर्न खोजेको भन्दै पाण्डेले परम्परागत रूपमा बिहे भएको मितिमै आफूले दर्ता प्रमाणपत्र पाउनुपर्ने माग गरेकी छन्। आफूलाई श्रीमतीको अधिकारबाट विमुख गरी भण्डारीले अन्याय गर्न खोजेको भन्दै उनले आयोगमा आफ्नो निवेदनमाथि तत्काल सम्बोधन गरिदिन माग गरेकी छन्। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि आफ्नो पत्नी जानकी पाण्डेले हालेको उजुरी हालेको स्वीकार गरे। मेरो श्रीमतीजीले नै म विरुद्ध उजुरी हाल्नुभएको हो। हामीहरू पति पत्नी भएकोमा विवाद छैन, तर बिहेको मितिबारे विवाद छ, उनले भने। यसबाहेक अरू कुनै पनि आरोप सत्य होइन, उहाँले बताउनु भएको छ। आरती शाहलाई न्याय दिन माग गर्दै काठमाडौँको माइती घरमा उनको माइती पक्षले धरना जारी राखेको छ। बुधबारको धरनामा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह समेत सहभागी भएका छन्। जनकपुर उपमहानगरपालिका 9 थापा चोकमा मोदीबाबु शाहसँग विवाह गरेकी आरती गत जेठ 7 गते आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। शाहको दाइजोका कारण परिवारले हत्या गरेको माइती पक्षको दावी छ। घटनाको छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै शाहको परिवार लामो समयदेखि धरनामा छ। गृह मन्त्रालयले शाहका बुबा विनोद प्रसाद शाहलाई पत्र पठाएर आधिकारिक प्रतिनिधि तोकेर वार्तामा आउन आग्रह गरेको थियो, तर सरकार र आरती पक्षबीच वार्ता हुन सकेको छैन। नेकपा एमाले जाजरकोट केन्द्र भएर गएको भूकम्प प्रभावित क्षेत्रमा 1000 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको छ। केन्द्रीय सचिवालय बैठकले आगामी मङ्सिर 1 देखि स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप ज्ञावलीले बताउनुभयो। उनका अनुसार एमाले स्वयंसेवकले 5000 कार्य दिनमा 1 करोड बढीको काम गर्नेछन्। स्वयंसेवक परिचालनको समायोजन कर्णाली प्रदेश कमिटीले गर्ने एमाले निर्णय गरेको छ। बैठकले भूकम्प पीडितहरूका लागि सङ्कलित राहत सामग्री प्रभावकारी वितरण गर्न सरकारसँग माग पनि गरेको छ। राहत सङ्कलन भएर प्रभावकारी वितरण नभएको, राजनीतिकरण भएको र त्यहाँ विपद पर्यटन जस्तो देखिएकोले सरकारको गम्भीर ध्यानाकर्षण गराएका छौँ, ज्ञवालीले बताउनु भएको छ। रौतहटमा बिरामीको मृत्यु भएको विषयमा प्रहरीले एक स्वास्थ्यकर्मीलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय गरुडाले स्वास्थ्यकर्मी इन्द्रदेव यादवलाई पक्राउ गरेको हो। 20 कार्तिकमा पाठेघरको समस्या लिएर अस्पतालमा उपचार गर्न आएकी गरुडा नगरपालिका 8 की 30 वर्षीय नरहुजान खातुनको अपरेसन गरिएको थियो। तर अपरेसनपछि रक्तस्राव नरोकेपछि उनको 21 कार्तिकको अपराह्न 5 बजे उक्त अस्पतालले वीरगञ्ज पठाएको थियो। वीरगञ्जको मेट्रो सिटी अस्पतालमा चेक जाँच गराउँदा बिरामीको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। महिलाको उपचारमा संलग्न पाइएका यादवलाई पक्राउ गरेर अनुसन्धान गरेको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी ओम प्रकाश खनालले जानकारी दिनुभएको छ। यस्तै दोलखामा बरामद गरेको 11 किलो सुन प्रकरणमा प्रहरीले थप एकजना महिलालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो काठमाडौँबाट महिमा माझीलाई पक्राउ गरेको हो। पक्राउ परेकी महिलालाई थप अनुसन्धानका लागि दोलखा पठाएको ब्युरोका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। दोलखा जिल्ला प्रहरी कार्यालयले उक्त महिलालाई पक्राउ गर्न पत्राचार गरेको थियो, त्यसैले पक्राउ गरेका हौँ, उहाँले भन्नुभयो। उनको भूमिकाबारे हामीलाई थाहा छैन। बैंकिङ कारोबारमा उहाँको संलग्नता देखेपछि पक्राउ गर्न पत्राचार गरिएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी निरीक्षक धर्मेश कुमार यादवले जानकारी दिनुभएको थियो। उनीसँगै यस प्रकरणमा 14 जना पक्राउ परिसकेका छन्। गत असोजमा बिगु गाउँपालिका 1बाट प्रहरीले 11 किलो सुन बरामद गरेको थियो। फलेक नाकाबाट भित्रिएको सुन आलुको बोरामा राखेर काठमाडौँ ल्याउने गर्थ्यो। असोज 10 गते दोलखामा सुनबारे हल्ला भएपछि प्रहरीले यसमा संलग्नहरूलाई पक्राउ गरेको हो। नेपाल विद्युत प्राधिकरणले समयमा विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई देशभरि अभियानकै रूपमा चलाइरहेको छ। विद्युत लाइन काटेर झन्डै 50 करोड रुपैयाँ असुल गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाइने बताउनु भएको छ। असुल उपर गर्नुपर्ने विद्युत महसुल बक्यौता वृद्धि हुँदै गएपछि प्राधिकरणका देशभरिका वितरण केन्द्रहरूले महसुल नतिर्ने ग्राहकको लाइन काटिरहेका छन्। विद्युत महसुल सङ्कलन नियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। मिटर रिडिङ भएको मितिले 16औं दिनदेखि 30औं दिनसम्म 5%का दरले र 31औं दिनदेखि 40औं दिनसम्म 10%का दरले थप दस्तुर लाग्ने प्रावधान छ। मिटर रिडिङ भएको मितिले 40औं दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41औं दिनदेखि बिलको 25%का दरले थप दस्तुर लाग्ने व्यवस्था छ। यसरी 25%का दरले थप दस्तुर लागेको 60औं दिनसम्म पनि बक्यौता महसुल नबुझाएमा लाइन काट्ने व्यवस्था छ। लाइन काटेको 6 महिनासम्म पनि बक्यौता महसुल नबुझाउने उपभोक्तालाई कालो सूचीमा राखी असुली प्रक्रिया अगाडि बढाइने प्रावधान छ। नियमावलीको यही विधानको आधारमा मिटर रिडिङ भएको मितिले 60औं दिनसम्म पनि बक्यौता विद्युत महसुल भुक्तान नगर्ने उपभोक्ताको चरणबद्ध रूपमा विद्युत लाइन काटी बक्यौता महसुल वसुल उपर गर्ने रणनीति लिएको विद्युत प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभएको छ। मध्य प्रदेश सरकारले संविधानमा व्यवस्था भएअनुसार प्रदेशको एकल सूचीका अधिकार हस्तान्तरण गर्न सङ्घीय सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। प्रहरी समायोजन, निजामती कर्मचारीको खटनपठन, गुठीको जग्गा र वन क्षेत्रको अधिकार माग्दै मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा सबै मन्त्री तथा नेताहरूको टोली आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउन काठमाडौँ आउँदैछन्। बुधबार यसबारे जानकारी दिन मुख्यमन्त्री कार्यालयले आयोजना गरेको पत्राचार सम्मेलनमा मुख्यमन्त्री यादवले सङ्घीयताप्रति ठूला दल उदासीन भएकोले सङ्घर्ष गर्ने बाध्य भएको बताउनु भएको हो। प्रहरी प्रशासनको अधिकार हाम्रो एकल सूचीमा छ, तर हाम्रो मातहतमा आएको छैन। हामीले पटक पटक आग्रह गरेपछि वर्ष दिन अघि प्रहरी समायोजन ऐन र निजामती ऐन 3 महिनाभित्र ल्याइदिन्छु प्रधानमन्त्रीले भन्नुभएको थियो, तर आएन। उनले भने, 30 दिनभित्र हाम्रो माग पुरा भएन भने हामी चरणबद्ध आन्दोलनको घोषणा गर्छौँ। योभन्दा पहिला आन्दोलन हुँदा कन्डिसन अर्कै थियो, आन्दोलन प्रभावकारी भएन, अब आर वारपारको आन्दोलन गर्छौँ, उहाँले भन्नुभयो। माग पुरा नभए प्रदेशदेखि सङ्घसम्म आन्दोलन गर्ने र त्यसबारे जानकारी दिन फेरि पत्रकार सम्मेलन गर्ने मुख्यमन्त्री यादवको भनाइ थियो। धनगढीमा लाठी प्रहार गर्दा एकजनाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 बेहडा बाबा विद्यालय क्षेत्रमा लाठी प्रहारबाट सोही ठाउँका लालबहादुर थापाको मृत्यु भएको प्रहरीले जनाएको छ।
सोमबार दिउँसो मदिरा चोरीको आरोपमा स्थानीय व्यापारी समेत रहेका कृष्ण सेट्टीले थापालाई बाँसको लट्ठी प्रहार गरेका थिए। लाठीको प्रहारबाट घाइते भएका थापाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कुलदीप चन्द्रले लाठी प्रहार गर्ने सेट्टीलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। मदिरा चोरेपछि आफूले थापामाथि लाठी प्रहार गरेको सेट्टीले बयान दिएका छन्। घटनाको विषयमा थप अनुसन्धान पनि भइरहेको प्रहरीले जानकारी दिनुभएको छ। यस्तै शिक्षा विकास तथा समन्वय एकाइ खोटाङका कार्यालय प्रमुखलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कार्यालय प्रमुख शैलेन्द्र बहादुर थापालाई जिल्ला प्रहरी कार्यालयले गैराती नियन्त्रणमा लिएको हो। परिवारमा घरेलु हिंसा गरेको र पक्राउ गरिदिन उनकै परिवारबाट आएको मौखिक उजुरीका आधारमा थापालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरी प्रवक्ता बेनु कार्कीले जानकारी दिनुभयो। उनलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको पनि प्रहरीले जनाएको छ। जनमत पार्टीका कार्यकर्ताले अध्यक्ष सीके राउतलाई सर्लाहीमा 1 क्विन्टलको माला पहिर्याएका छन्। जनमत पार्टीले सर्लाहीको कबिलासीमा आयोजना गरेको कार्यक्रममा राउतलाई समर्थकले 1 क्विन्टल सयपत्री फुलको माला पहिर्याएर स्वागत गरेका हुन्। जनमत पार्टीले कबिलासी गाउँपालिका 8मा पार्टी प्रवेश कार्यक्रम राखेको थियो। सो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पुगेका राउतलाई 1 क्विन्टलको माला लगाएको हुन्। कार्यक्रममा विभिन्न राजनीतिक दल परित्याग गरी 300 भन्दा धेरै नेता कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको दावी जनमत पार्टीले गरेको छ। कार्यक्रममा सर्लाही सदरमुकाम मङ्गलवा घर भएका डाक्टर गुणेश्वर झा सहित विभिन्न राजनीतिक पार्टी र स्वतन्त्र गरी 300 नेता कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गरेको सो पार्टीले जानकारी दिएको छ। यस्तै पाल्पाको भूतखोलामा घुम्न गएका रूपन्देहीका 22 वर्षीय युवकको डुबेर मृत्यु भएको छ। मङ्गलबार बिहान तिनौ गाउँपालिका वडा नम्बर 3 भूतखोलामा डुबेर रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 का विमल आचार्यको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिए। आचार्य भैरवकै साथी युना दाहालसँग पाल्पामा घुम्न गएका थिए। भूतखोलामा उनीहरू दुवैजना पुगेको प्रहरीले जनाएको छ। डीएसपी श्रेष्ठका अनुसार आचार्य र दाहाल दुवैजनाको उद्धार गरी अस्पताल पुर्याएको थियो। अस्पताल पुर्याउँदा चिकित्सकले आचार्यलाई मृत घोषणा गरेको थियो। दाहालको बुटवल अस्पतालमा उपचार भइरहेको र स्वास्थ्य अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको हो। बुटवलदेखि 6 किलोमिटर दूरीमा रहेको भूतखोलामा घुम्न जाने कैयौँ युवाहरूको हरेक वर्ष डुबेर मृत्यु हुने गरेको छ। गएको वर्ष मात्रै तिनौ गाउँपालिका वडा नम्बर 3 तिनौ खोलास्थित विद्युतको ड्याम साइडमा र भूतखोलामा 10 जना युवकको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। मृत्यु हुनेहरूमा 4 जना किशोर रहेका छन्। त्यस्तै 4 जना भारतीय नागरिकहरू रहेका छन्। भूतखोला सामुदायिक वनका अध्यक्ष यहाँका कुनै पनि दह कति गहिरा छन् भनेर मापन नगरिए पनि माथिल्लो मुख्य दह 20 देखि 25 फिट गहिरो हुन सक्ने अनुमान गरिएको बताउनुहुन्छ। बागमती प्रदेश सरकारका एक मन्त्रीका अङ्गरक्षक मृत फेला परेका छन्। भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालका अङ्गरक्षक प्रहरी सहायक निरीक्षक यामबहादुर सुवेदी मृत फेला परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी परीक्षक सीताराम रिजालले बताएका छन्। उनका अनुसार मङ्गलबार बिहान 6:30 बजे हेटौडा उपमहानगरपालिका वडा नम्बर 11 स्मारक क्षेत्रमा सुवेदीको मृत फेला परेका हुन्। उनको शव पोस्टमार्टमका लागि हेटौडा अस्पतालमा राखिएको छ। सुवेदीको मृत्युको कारण खुलिसकेको छैन प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान पनि भइरहेको जानकारी दिनुभएको छ। यस्तै आरती शाहका परिवारमाथि कुटपिट गरेको आरोप लागेका धनुषाका एसपी विश्वराज खड्कालाई प्रहरी प्रधान कार्यालय नक्साल तानिएको छ। गृह मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालय नक्सालले एसपी खड्कालाई हेडक्वार्टर तानेको उपप्रधान एवं गृहमन्त्रीका प्रेस संयोजक कमल गिरीले जानकारी दिनुभयो। जेठ 30 गते आरती शाहका परिवारले दिएको बयानमा हेराफेर भएको भन्दै हस्ताक्षर गर्न नमानेपछि झगडा भएको थियो। झगडा परेका क्रममा आरती शाहकी बहिनी मनिषा, भाइ प्रेम, बुवा विनोदमा प्रसादमाथि कुटपिट गरेको आरोप एसपी खड्कामाथि छ। यसअघि डीएसपी वेद प्रकाश गौतमलाई पनि प्रधान कार्यालय तानिएको थियो। आरती शाहको माइती पक्ष मुद्दा कमजोर बनाउन प्रहरीले भूमिका खेलेको भन्दै असार 1 गतेदेखि माइतीघर मण्डलामा अनसन बसेका छन्। धनुषाकी आरती शाहको मृत्यु प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीले गठन गरेको उच्चस्तरीय छानबिन समितिले छानबिन सुरु गरेको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक विकास खनालको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरी आरती मृत्यु प्रकरणका सम्बन्धमा सूक्ष्म अनुसन्धान थालिएको हो। समितिले घटनास्थल, मृतकका माइती तथा ससुरालीका पक्षमा आफन्त छिमेकी आरके नेपाल प्रतिनिधि लगायतसँग जानकारी लिएको छानबिनमा संलग्न रहेका समितिका सदस्य वरिष्ठ प्रहरी उपरीक्षक शेखर खनालले जानकारी दिनुभयो। आरतीका आमा बुवा सहित आफन्तले घटनाको निष्पक्ष छानबिनको माग गर्दै काठमाडौँ स्थित माइती घर मण्डलामा लामो समयदेखि धरना दिँदै आएका थिए। माइती पक्षले आरतीको हत्या गरिएको भन्दै छानबिनका माग गर्दै आउनु भएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। समितिका अनुसार कार्तिकको 29 गते बुधबार बिहान 10:51 भाइटिकाको उत्तम साइत रहेको जनाएको हो। भाइटिकाका दिन दिनभर दिदीबहिनीका हातबाट टीका लगाउन शुभ रहे पनि साइत खोज्नका लागि 10:51 दिएको समितिका कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। राज्य सञ्चालनले भने साइतमै टीका लगाउनु पर्ने शास्त्रीय नियम रहेको समितिले जनाएको छ। यस वर्षको यम पञ्चक अर्थात् तिहार कार्तिक 25 गते शनिबारदेखि सुरु हुनेछ। 25 गते काग तिहार परेको छ। यस्तै 26 गते कुकुर तिहार र लक्ष्मी पूजा, 27 गते गाई तिहार, 28 गते गोवर्धन पूजा र 29 गते भाइटिका परेको छ। भाइटिका लगाएपछि तिहारको समापन हुनेछ। यस्तै तिहार तथा छठ पर्वका लागि सरकारले चिनीको आयात सहज बनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको निरन्तर पहलपछि साल्ट ट्रेडिङले खुद्रा व्यापारीलाई 10 बोरासम्म चिनी बिक्री वितरणका लागि दिइने भएको छ। बजारमा चिनीको हाहाकार भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले चिनी उत्पादक उद्योगसँग समन्वय गर्दै 3000 मेट्रिक टन चिनी साल्ट ट्रेडिङ मार्फत किन्ने प्रबन्ध गरेको थियो। यसका साथै अवैध रूपमा भित्रिएको चिनीको खोजी गर्न काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा निकायसँग समन्वय गरी विशेष अनुगमन टोली पनि परिचालन गरिएको थियो। कार्यालयको समन्वयमा सबै निकायका प्रतिनिधि सम्मिलित उच्चस्तरीय अनुगमन टोलीले संघीय राजधानी काठमाडौँका विभिन्न ठाउँमा अवैध रूपमा पठाएका सयौं बोरा चिनी बरामद गरेको थियो। उद्योगबाट किनिएको चिनी साल्ट ट्रेडिङले आफ्नो आउटलेट, खुद्रा विक्रेता संघ अन्तर्गतका केही पसल तथा खाद्य संस्थाहरूबाट मात्रै बिक्री वितरण गरे पनि उपभोक्ताले लामो लाइन लाग्नुपर्ने अवस्था भएकोले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको समन्वयमा सबै खुद्रा व्यापारीले समेत 10 बोरा चिनी बिक्री वितरणका लागि किन्न पाउने भएका छन्। यो चिनी प्रति किलो 115 रुपैयाँमा उपभोक्ताले किन्न पाउनेछन्। व्यापारीले तोकिएका निर्धारित मूल्यभन्दा बढीमा बेचेको खण्डमा भने कारबाही हुनेछ। खुद्रा व्यापारी तथा व्यवसायीले सोमबारदेखि साल्ट ट्रेडिङको कालीमाटी शाखा र मंगलबारदेखि कोटेश्वर शाखाबाट चिनी किन्न पाउनेछन्। चिनीको सङ्कट अन्त्य गर्दै सहज रूपमा चिनी उपलब्ध गराउन दशैं लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, वाणिज्य विभाग, खाद्य तथा गुणस्तर विभाग, आन्तरिक राजस्व विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका उच्च पदाधिकारीको बैठकले विभिन्न उपायमाथि छलफल गरेको थियो। यस अन्तर्गत हरेक दिन अनुगमनलाई प्रभावकारी बनाउने, अवैध रूपमा ल्याइएको चिनी बरामद गर्न विशेष अपरेसन सञ्चालन गर्ने, नेपाली चिनी उद्योगमा मौजदात रहेको चिनी उपभोक्ताका लागि बजार ल्याउन समन्वय गर्ने र भारतबाट चिनी आयातका लागि समेत पहल गर्ने निर्णय भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले आइसिसी टी20 विश्वकप क्रिकेटमा छनौट हुन सफल नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई जनही 13 लाख रुपैयाँ नगद पुरस्कार दिन सरकार समक्ष सिफारिस गरेको छ। राखेप कार्यकारी समितिका संयोजक राखेपका सदस्य सचिव टङ्कलाल घिसिङको अध्यक्षतामा मंगलबार बसेको बैठकले खेलाडी र कोचिङ स्टाफलाई नगद पुरस्कार प्रदान गर्न सिफारिस गर्ने निर्णय गरेको सदस्य सचिव घिसिङले बताउनु भएको छ। घरेलु मैदानमा आइतबार सम्पन्न आइसिसी टी20 विश्वकप एसिया फाइनलको शीर्ष दुईमा रहँदै नेपालले एक दशकपछि टी20 विश्वकपमा स्थान बनाएको हो। टी20 विश्वकप 2024 जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुनेछ। टी20 विश्वकपमा छनौट भएका 15 खेलाडीलाई जनही 13 लाख, मुख्य प्रशिक्षकलाई 3,90,000, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोलाई सम्मान 1,95,000 रुपैयाँ नगद पुरस्कार दिन सिफारिस गरेको हो। 15 खेलाडी तथा समान एक एक मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 19 जनाका लागि 2,04,75,000 रुपैयाँ नगद पुरस्कार सिफारिस गर्ने निर्णय गरेको छ। नेपाल क्रिकेट संघ क्यानको मंगलबार बसेको बोर्ड बैठकले पनि टी20 विश्वकपमा छनौट भएको टोलीलाई नगद 50 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने निर्णय गरेको छ। सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेलेको नेपालले त्यसपछिका 3 विश्वकपमा छनौट हुन असफल भएको थियो। पाल्पामा तिनौ खोलामा डुबेर एकजना भारतीय किशोरीको मृत्यु भएको छ। मंगलबार दिउँसो 1:30 बजे तिनौ गाउँपालिका 3 मा रहेको तिनौ खोलाको ड्याममा डुबेर एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। भारत उत्तर प्रदेश घर भई विद्यालयबाट शिक्षकसहित 20-25 जनाको संख्यामा नेपाल घुम्न आएका थिए। घुम्न आएका विद्यार्थीहरूमध्ये 20 वर्षीय साहिस्ता परवीन फोटो खिच्ने क्रममा अचानक चिप्लिएर खोलामा डुबेकी थिइन्। प्रहरी चौकी दोभानबाट खटिएको टोलीले किशोरीको उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाएको थियो। अस्पतालमा पुर्याएपछि चिकित्सकले किशोरीलाई मृत घोषणा गरेको थियो। घटनाबारे प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रङ्गशाला निर्माणको कामलाई तीव्रता दिन क्रिकेट रङ्गशाला निर्माणको कामलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी काम गरिने बताएका छन्। टी20 विश्वकपमा छनौट भएको उपलक्ष्यमा सम्मान तथा अघिल्ला प्रतियोगिताहरूमा घोषणा गरिएको पुरस्कार रकम वितरण कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखिएको भन्दै त्यसका लागि सरकारले जुनसुकै हदसम्म गएर भए पनि रङ्गशाला बनाउने बताएका हुन्। प्रधानमन्त्रीले भने, सबैभन्दा पहिला तपाईहरूलाई बधाई छ। तपाईहरूले उत्कृष्ट प्रदर्शनका साथै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नुभएको छ। 10 वर्षपछि नेपाल टी20 विश्वकपमा छनौट भएको छ। विश्वकपमा पनि राम्रो मेहनत गर्नुहोला। कतिपय बेला जित र हार संयोगको कुरा पनि हुन्छ। विश्वकपमा पनि तपाईहरूले राम्रो गर्नुहोला। क्रिकेट मैले हेर्दै आएको छु। क्रिकेटमा नेपालले राम्रो गर्दै आएको छ। यो टिम नेपालको बेस्ट टिम भएको महसुस गरेको छु। क्रिकेटप्रति नेपाली जनता र युवाको क्रेज देखेको छु, प्रधानमन्त्रीले भने। यो क्रेजलाई सरकारलाई पनि उत्प्रेरित गरेको छ। खेलाडीलाई अझ बढी हौसला, अझ बढी लगानी, अझ बढी विकास पूर्वाधार गर्न हामीलाई प्रेरणा मिलेको छ। खेल क्षेत्र देशको प्रतिष्ठालाई बढाउन सक्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो, त्यसलाई पनि क्रिकेट मुख्य हो, प्रधानमन्त्रीले भने। क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदैछौँ। भरतपुर, मूलपानी र किर्तिपुरको काम अगाडि बढाइन्छ। यसरी मात्र आम नेपाली जनसमुदायको भावनाको सम्बोधन गर्न सकिन्छ। क्रिकेट रङ्गशालालाई छिट्टै राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गर्छौँ, प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। टिकटक लाइभमा आफ्नो बक्षस्थल प्रदर्शन गरेको भिडियो भाइरल भएपछि रूपन्देहीकी माओवादी नेत्री शान्ति बरालले एआई प्रविधिको दुरुपयोग गरी आफ्नो चरित्र हत्या भएको दावी गरेकी छन्। टिकटकमा एक पोस्ट राख्दै बरालले चरित्र हत्या गर्ने उद्देश्यले आफू विरोधी मानिसहरूले यस्तो भिडियो राखेको बताएकी हुन्। हालै विभिन्न सामाजिक सञ्जालमा आएको मेरो नामको भिडियोप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ, उनले लेखेकी छन्। उक्त भिडियो आफ्नो नभएको र हालसालै आएको एआई प्रविधिको दुरुपयोग गरी मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित भई उक्त भिडियो सामाजिक सञ्जालमा राखिएको आम जनसमुदायमा जानकारी गराउन चाहन्छु, उहाँले लेख्नुभयो। उनले आफू राजनीतिक कार्यकर्ता भएको र नियमित टिकटक प्रयोगकर्ता भई आफ्नो व्यक्तिगत अधिकार प्रयोग गरी एकाउन्ट सञ्चालन गरेको उल्लेख गरेकी छन्। टिकटक मार्फत आफ्नो सामाजिक सम्पर्क र समर्थकहरू देखेर पहिलेदेखि नै विरोधीहरूले चरित्र हत्या गर्ने धम्की दिँदै आएको उनले बताएका छन्। केही उच्छृङ्खल व्यक्तिहरूले भिडियोलाई सम्पादन गरी अश्लील बनाई गलत नियतले सामाजिक सञ्जालमा अपलोड गरेको देखिएको छ, उनले पोस्टमा लेखेकी छन्। उक्त भिडियो अपलोड गर्ने व्यक्तिले आफ्नो चरित्र हत्या गरेकोले कानुनी दायरामा ल्याउन उनले सरकारसँग माग समेत राखेकी छन्। उक्त नक्कली भिडियो सामाजिक सञ्जालमा आएपछि पर्न गएको असुविधाप्रति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो सामाजिक सञ्जालका समर्थकहरूमा क्षमा चाहन्छु, उनले लेखेकी छन्। टिकटकमा अश्लील हरकत गरेको भन्दै नेकपा माओवादी केन्द्र सैनामैना नगर समितिले साधारण सदस्य समेत नरहने गरी बराललाई निलम्बन गरिसकेको छ।